नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासी। कैलालीमा मरेको कुखुराको मासु खाँदा दुई बालकको ज्यान गयो, आमा र भाइ गम्भीर बिरामी। जेसीबीसँग कार ठोकिँदा एकै परिवारका 5 जना घाइते। गोर्खामा वैशाख 7 गतेबाट विद्यार्थी भर्ना र पठन पाठन। गुल्मीमा आजदेखि सातामा 4 पटक हवाई सेवा सञ्चालन। तालमेलको खडेरीले रासोपामा समस्या, बालेन हाबी कि रवि, यसबारे सब जानकारी। विराटनगरको एक होटलबाट धर्म प्रचारमा संलग्न 6 विदेशी प्रहरीको फन्दामा। भारतीय सवारी रोकिँदा सर्लाही सीमामा तनाव, दुवै पक्षबीच छलफलपछि अवस्था सामान्य। नेपाल भारत सीमामा लगाइएको भन्सार कर नीति खारेज गर्न माग गर्दै प्रदर्शन। मलेसियामा निधन भएका सप्तरीका मञ्जय सदाको शव ल्याउन परिवारसँग खर्च अभाव रुँदै मिडियामा। र खड्का निवासमा देउबा पक्षका नेताहरूको बैठक जारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै कैलालीबाट भेरी ब्याड न्युज आएको छ। कैलालीको चुरे गाउँपालिकामा मरेको ब्रोइलर कुखुराको मासु खाँदा एकै परिवारका दुई बालकको मृत्यु भएको छ। चुरे गाउँपालिका 3 भक्तपुरका 5 वर्षीय दीपक ताम्राकार र उनका 8 वर्षीय दाजु भीम ताम्राकारको उपचारको क्रममा ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बिहिबार मरेको कुखुराको मासु खाएपछि उनीहरू बिरामी परेका थिए। बिरामी परेपछि शुक्रबार मात्रै प्रहरीलाई खबर गरिएको र लगत्तै उनीहरूलाई धनगढी स्थित सेती प्रादेशिक अस्पताल ल्याइएको थियो। अस्पतालमा उपचारकै क्रममा दुवै दाजुभाइको मृत्यु भएको प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका छन्। सोही मासु खाएका कारण मृतकका 28 वर्षीय आमा राधिका ताम्राकार र 3 वर्षीय भाइ दिपेश ताम्राकार पनि गम्भीर बिरामी परेका छन्। उनीहरूको अहिले सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको प्रारम्भिक अनुसार तामाङ परिवारले स्थानीय विकास पोल्ट्री फार्मबाट मरेको कुखुरा खरिद गरी ल्याएका थिए। घटना सार्वजनिक भएपछि फार्म सञ्चालक मङ्गल साउद आफै इलाका प्रहरी कार्यालय मालाखेतीमा उपस्थित भएका थिए। प्रहरीले उनलाई आवश्यक परेका बेला उपस्थित हुने गरी आफन्तको जिम्मा लगाउन छाडेको जनाइएको छ। मरेको वा अस्वस्थ पन्छीहरूको मासु खानु स्वास्थ्यका लागि निकै जोखिमपूर्ण हुने भन्दै चिकित्सकहरूले सचेत रहन आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, परिवारको गुजारा चल्न सप्तरीको विष्णुपुर गाउँपालिका 6 गोर्माका मञ्जय सदा वैदेशिक रोजगारीका लागि 20 वर्षको उमेरमा मलेसिया पुगे। 12 वर्षअघि त्यहाँ पुगेका उनले भने अनुसारको काम र तलब पाएनन्। वैदेशिक रोजगारीमा जानका लागि गाउँलेसँग लिएको 1.5 लाख रुपियाँ तिर्न कठिन भइरहेको थियो। सदाले केही महिनामै त्यहाँको अर्को कम्पनीमा सेक्युरिटी गार्डको काम गर्न थाले। नयाँ कम्पनीमा काम र तलब ठिकै थियो। बिस्तारै ऋण तिर्दै बुबा आमा, श्रीमती र छोरी गरी परिवारका 4 जनाको गुजारा चलाइरहेका थिए। 2 साता अघि उनी अचानक बिरामी परे। 30 वर्षकी श्रीमती शिवकुमारीलाई फोन गरेर छाती बेसरी दुखिरहेकाले 2 दिनदेखि ड्युटीमा जान नसकेको बताएका छन्। शिवकुमारीले आराम गर्न भनिन्। अर्को दिन त पखाला पनि लागेर फोनमा बोल्न सकिरहनु भएको थिएन अनि त्यहाँ नजिकै रहेका गाउँलेसँग गुहार मागेर हेर्न पठाएँ, उनले भनिन्। गाउँलेले त्यहाँ पुग्दासम्म उहाँ एकदमै कमजोर भएर खाटमा पनि उठ्न सक्ने अवस्था हुनुहुन्थ्यो। उपचार गराइदिन गाउँलेलाई आग्रह गरेपछि अस्पताल पुर्याइदिएको शिवकुमारीले बताइन्। सदालाई 21 चैतमा कलानस्थित तेङ्गु अपुअन राहिम हस्पिटलमा भर्ना गराइयो। त्यहाँ उपचारकै क्रममा उनको 26 चैतमा मृत्यु भयो। मृत्युको खबरपछि 10 दिनपछि शिवकुमारीले अचेत छिन्। घटनाको 54 वर्षका बुबा बुधन र 52 वर्षकी आमा मौनीदेवीको पनि आँसु रोकिएको छैन। अझ शव कहिलेसम्म पाउने विषय टुङ्गो नहुँदा सदा परिवार थप चिन्तामा डुबेका छन्। उपचार र औषधि खर्च तिर्न नसक्दा सदाको शव अहिले सोही हस्पिटलमा रहेको र हस्पिटलको बिल तिर्न र शव घर पठाउने प्रक्रिया पुरा गर्न 7 लाख रुपियाँ खर्च हुने मञ्चका साथीहरूबाट परिवारले जानकारी पाएको छ। तर एलानी जग्गामा बसोबास गरिरहेको सदा परिवारसँग आम्दानीको अन्य स्रोत नहुँदा जुटाउन सकेका छैनन्। सबैतिर गुहार गरे तर पैसाको जोहो हुन सकेन, सदाकी आमा मौनी देवीले भनिन्। पैसाको जोहो हुन नसक्दा 10 दिनदेखि निदाउन सकेको छैन। त्यस्तै दर्शकबिन, नवलपरासी बर्दघाट सुस्ता पूर्वको देवचुली नगरपालिका 16 फारम स्थित पूर्व पश्चिम राजमार्गमा आज दिउँसो जेसिबीसँग कार ठोकिँदा एकै परिवारका 5 जना घाइते भएका छन्। झरै खोलाबाट रजहतर्फ जाँदै गरेको अनस्टेट जेसिबीसँग सोही दिशाबाट नारायणघाटबाट बुटोलतर्फ जाँदै गरेको बा 18 च 3323 नम्बरको कार ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा कार चालक रूपन्देहीको बुटोल उपमहानगरपालिका 11 का 34 वर्षीय सागर गेवाली, उहाँकी श्रीमती 31 वर्षीय अन्सु पौडेल, छोरा 3 वर्षीय आयन गेवाली, 9 महिनाका वेदाक्ष गेवाली र आमा 53 वर्षीय कमला गेवाली घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिए। कारले मोटरसाइकललाई जोगाउन खोज्दा जेसिबीबाट ठोकिएको उनले बताएका छन्। घाइतेलाई उपचारको लागि नयाँ मेडिकल कलेज चितवन पठाइएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतको फैसलापछि पूर्व कायम सभापति पूर्णबहादुर खड्काले आफू निकटका नेताहरूलाई छलफलका लागि बोलाएका छन्। केही बेर अघि खड्का निवास बैठक चलिरहेको छ। बैठकमा पूर्व पदाधिकारीसहित शेरबहादुर देउवा निकटका केही केन्द्रीय सदस्य पनि सहभागी छन्। छलफलमा विमलेन्द्र निधि, डाक्टर संसा कोइराला, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, एनपी साउद, रमेश लेखक लगायत शीर्ष नेताहरू पनि सहभागी छन्। पार्टीको आधिकारिकता विवादमा खड्काले दायर गरेको रिट खारेज गर्दै सर्वोच्चले गगन थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएको थियो। थापालाई आधिकारिकता दिएपछि आगामी रणनीति तय गर्नको लागि बैठक बसेको हो। त्यस्तै दर्शकबिन, गुल्मीको रेसुङ्गा विमानस्थलबाट आजदेखि सातामा 4 पटक हवाई उडान सञ्चालन हुने भएका छन्। नेपाल वायुसेवा निगमले काठमाडौँबाट गुल्मीका लागि आइतबार, मङ्गलबार, बिहिबार र शनिबार उडान भर्ने तालिका सार्वजनिक गरेको हो। यसअघि आइतबार, मङ्गलबार र बिहिबार उडान सञ्चालन हुँदै आएको थियो। नेपाल वायुसेवा निगमका आन्तरिक उडानतर्फ रहेका टिन अटर जहाजको मर्मत सवार गरेपछि उडान तालिका चेन्ज गरिएको थियो। उनका अनुसार निगमको उडान तालिका थप भएसँगै भाडादर समेत वृद्धि भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै रेसुङ्गा काठमाडौँ हवाई उडानको भाडादर वृद्धि भएको स्टेसन प्रमुख थापाले बताएका छन्। नयाँ लागू गरिएको भाडादर अनुसार काठमाडौँबाट रेसुङ्गाका लागि 10,902 र रेसुङ्गाबाट काठमाडौँका लागि 10,702 रुपियाँ निर्धारण गरिएको उनले जानकारी दिएका छन्। निगमले यसअघि काठमाडौँबाट रेसुङ्गाका लागि रु 7,500 र गुल्मीबाट काठमाडौँका लागि रु 7,300 भाडादर निर्धारण गरेको थियो। त्यस्तै दर्शकबिन, नेपाल भारत सीमामा लागू गरिएको रु 100 भन्दा माथिको भन्सार कर नीति तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भएको छ।
शनिबार युथ फर ट्रुथले माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले सीमामा लगाइएको सो प्रावधान तत्काल खारेज गर्न माग गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।